भागलपुर गाउँमा रञ्जित नामको एक युवक बस्थ्यो। गाउँमा सुख सुविधा कम भएकै कारण र जीवनका कठिन परिस्थितिका कारण ऊ जमिनदारहरूको ऋणमा पुरै डुबिसकेको थियो। बिस्तारै ऊ पुरै गाउँकै नजरमा ठुलो ऋणी बनेको थियो। अनपढ र असफल भएको कारण उसलाई कसैले पनि सम्मान दिँदैनथे। पेट पाल्न र ऋण तिर्न उसले लाज छोपेर एउटा उपाय निकालेको थियो। ऊ गाउँबाट बाहिर निस्कँदा भिखारीको भेष धारण गरेर सहर जान्थ्यो। त्यहाँ दिनभरि भिख माग्थ्यो र साँझ कमाएको पैसा लिएर चुपचाप गाउँ फर्किन्थ्यो। यसरी ऊ दिनदिनै सहरमा भिख मागेर कमाएको पैसाले आफ्नो गुजारा चलाउँदै थियो। रञ्जित बिहान सबेरै घरबाट निस्कन्थ्यो र जमिनदार उठ्नु अगावै गायब भइसक्थ्यो। एक दिन जमिनदार र उनका मुन्सी उसको घरमा आए। रञ्जितको सानो कुटिया देखेर जमिनदार रिसाउँदै भने, अब तिम्रो यो सानो घर मात्र बाँकी छ, ऋण नतिरे हामी यो पनि लिन्छौँ। रञ्जितले हात जोड्दै भन्यो, मालिक, यो लिनुहोस् तपाईँको पैसा, अर्को महिना सबै पैसा तिरेर आफ्नो खेत फिर्ता लिन्छु। उसको हातमा पैसा देखेर जमिनदार र मुन्सी छक्क परे। उनीहरूले पैसा लिए र रिसाउँदै त्यहाँबाट निस्किए। तर रञ्जितको दुःख यतिमा सकेको थिएन। ऊ फेरि सहर जान्थ्यो, भिख माग्थ्यो र पैसा जम्मा गर्थ्यो। एक दिन जमिनदार आफ्नी श्रीमती मङ्गलालाई सहरमा घुमाउन लगे। त्यहाँ उनीहरूले रञ्जितलाई भिखारीको भेषमा भिख मागिरहेको देखे। जमिनदार क्रोधित हुँदै बोले, अच्छा, गाउँमा ठाँटबाट देखाउने, यहाँ आएर भिख माग्ने, अब गाउँमा तिम्रो बस्नै गाह्रो हुन्छ। त्यसपछि जमिनदारले यो कुरा गाउँभरि फैलाइदिए। गाउँलेहरूले रञ्जितलाई ताना मार्न थाले। उसलाई अपमानित गरियो। अपमान सहन नसकी रञ्जितले भागलपुर गाउँ नै छोडिदियो। ऊ एक्लो, निराश र जीवनदेखि थाकिसकिएको थियो। उसले जीवन त्याग्ने निर्णय समेत गर्न खोज्यो। जब रञ्जित अत्यन्तै निराश अवस्थामा थियो, त्यही बेला एक तपस्वी साधु त्यहाँ आइपुगे। साधुले सोधे, के भयो? रञ्जितले सारा कुरा विस्तारमा बतायो। यति सुनेपछि साधुले आफ्नै कमण्डलुबाट पानी छर्केर उसलाई आशीर्वाद दियो। साधुले भने, मैले तिमीलाई आशीर्वाद दिएको छु। अब तिमी जब भिखारीको भेषमा भिक्षा लिन्छौ, त्यो भिक्षा सयौँ गुणा बढ्नेछ। तर यो शक्ति तिमी भिखारीको भेषमा हुँदा मात्र काम गर्छ। साधुले उसलाई एउटा सुनको सिक्का भिक्षामा दिए। चमत्कार, त्यो सिक्का धेरै गुणा बढ्यो। रञ्जित अचम्ममा पर्यो। उसले ती सिक्काहरू सहरको सुनारलाई बेच्यो र धेरै पैसा कमायो। रञ्जितले गाउँ नजिकै ठुलो जग्गा किनेर भव्य घर बनाउन लगायो। उसले ठेकेदारलाई भन्यो, यो घर धेरै ठुलो बनाउनुहोस्, म भागलपुर गाउँका सबैलाई भोज दिन चाहन्छु। साधुको वरदानका कारण ऊ दिनदिनै धनी हुँदै गयो। तर उसको स्वभाव अझै भिखारी जस्तै सरल नै थियो। उसले आफ्नो नाम लुकाएर गाउँका सबैलाई भोजमा बोलायो। भोजको दिन सबै गाउँले, जमिनदार र मुन्सी त्यहाँ पुगे। रञ्जित भने भिखारीकै भेषमा उपस्थित थियो। जमिनदारले उसलाई हेरेर फेरि ताना मार्न खोजे, तर त्यही बेला ठेकेदारले सत्य बताए, यो महल रञ्जितजीको हो, मैले नै बनाएको हुँ। सबैजना स्तब्ध भए। रञ्जित शान्त स्वरमा बोले, म त बाध्यताले भिख माग्थेँ, तर तपाईँहरू आफ्नै कर्मका कारण मागिरहनु भएको छ। तपाईँहरूसँग सबै कुरा छ तर सन्तोष छैन। मसँग केही थिएन, तर आज सबै छ। गाउँलेहरू लज्जित भए। सबैले उसँग माफी मागे, तर रञ्जितले आफ्नो घमण्ड बढ्न दिएन। ऊ अझै सहरमा भिखारीको भेषमा जान्थ्यो, तर अब ऊ मनले धनी भइसकेको थियो। साथीहरू, तपाईँहरूलाई यो कथा कस्तो लाग्यो? यदि यस्तै कथाहरू सुन्न मनपर्छ भने हाम्रो युट्युब च्यानल कथा गुफालाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। फेरि भेटौँला अर्को कथा लिएर कथाको गुफाबाट।